आदरणीय दर्शकहरू नमस्कार। चौतारी टेलिभिजनको यो मनोरञ्जनात्मक कार्यक्रमको यो श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। बितेका दिन चाहिँ तपाईहरुलाई मनोरञ्जन दिने क्रममै आज तपाईहरुलाई यस्तो व्यक्तिलाई मैले प्रस्तुत गरेको छु जो साङ्गीतिक आकाशमा नयाँ तरिकाले चाहिँ चलिरहनु भएको एक यस्तो जल्दो बल्दो सङ्गीतकारलाई तपाईहरुको फ्रेममा मैले प्रस्तुत गरेको छु। उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शान्तिराम राई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
Thank you so much तपाईँको यो चौतारी टेलिभिजन को लागि र समग्र आदरणीय दर्शक श्रोता महानुभावहरू जसले मलाई हेरिरहनु भएको छ, यहाँहरू सबैमा नमस्कार।
विशेष त आज तपाईँसँग पुरानै कुराहरू समेटेर छोटो संवाद गर्नको लागि म तपाईँलाई भेटिरहेको छु। जो विषय तपाईँले आजको दिनसम्म आउँदाखेरि साङ्गीतिक क्षेत्रमा गर्नुभएको त्यो मेहनत, गर्नुभएको परिश्रम र पाउनुभएको सफलताको विषयमा हामी केन्द्रित रहेर बहस गर्नेछौँ र त्यसमा तपाईँको राजनीतिक पाटाहरूलाई पनि हामी केही समेट्नेछौँ। सुरुमा हामी राजनीतिक पाटा नै हेरौँ र राजनीतिक यो जुन अहिलेको पृष्ठभूमिसम्म आइपुग्दाखेरि तपाईँले गर्नुभएको मेहनत, परिश्रम र त्यसबाट पाउनुभएको सफलताको विषयमा स्पष्ट गरिदिनुहोस् न।
म खास गरेर कलाकार हुँ, सङ्गीतकार, गायक, लेखक, गीतकार अथवा एउटा सृजनशील व्यक्ति अथवा सिर्जना कर्ममा विगत 35 वर्षदेखि निरन्तर लागिरहेको मान्छे हुँ म। मेरो परिचय यसरी बन्यो। तर अर्को पाटो सामाजिक र राजनीतिक पाटोमा पनि मेरो उति नै दखल रह्यो। मैले क्रियाशील राजनीति त कुनै पनि पार्टीबाट गरिनँ, किनभने मेरो साङ्गीतिक क्रियाशीलताको कारणले गर्दा। तर समयले माग गर्दैछ अब सङ्गीतकारको, सङ्गीत क्षेत्रको क्रियाशीलताबाट राजनीतिक क्रियाशीलता पनि जरुरी हुँदै गएको हो कि भन्ने आवश्यकता त्यो समयले त्यो बोध गराउँदै गएको मैले महसुस गरेको छु। र सम्भवतः केही समयपछि म राजनीतिक रूपले पनि नेपाली माझमा सम्भवतः आउन सक्ने सम्भावना छ। तर नेपाली काङ्ग्रेसमा हिजो मैले 27 वर्ष सांस्कृतिक पाटोबाट मैले काम गरेँ। त्यहाँका विभिन्न जागरणमूलक, चेतनामूलक साङ्गीतिक कार्यक्रमहरू, पार्टीका गीतहरू निर्माण गरेर पार्टीलाई मैले योगदान गरेको हो। पछि नेपाली काङ्ग्रेसमा लामो समय काम गर्दाखेरि पनि पार्टीले खासै मलाई नचिनेको कारणले अथवा पार्टीका शीर्ष नेताहरूसम्म मेरो पहुँच नभएको कारणले गर्दा अथवा नेपाली काङ्ग्रेस प्रतिको मेरो एउटा आस्था र बीपी कोइरालाको आदर्शलाई मैले जुन ढङ्गले अँगाले, त्यो चिजलाई मैले एउटा भनौँ न खास भन्यो भनेदेखि राजनीतिक लाभ त्यस मार्फतबाट मैले लिन नसकेको कारणले र त्यो नसक्ने कारण चाहिँ मेरो पहुँच नभएको कारणले अथवा माथिल्लो निकायसम्म मलाई पुर्याउने संयन्त्र नभएको कारणले अथवा यावत विविध कारणले र पछिल्लो समय चाहिँ नेपाली काङ्ग्रेस बढी ब्राह्मणवादी हुँदै गएको अथवा ब्राह्मणहरूको पृष्ठपोषक बन्दै गएको र आदिवासीहरूको समावेशितालाई नकार्ने किसिमको अथवा समावेशितालाई नस्वीकार्ने किसिमको उसको भित्री मनसाय मैले बुझ्दै गएको। र अर्को चाहिँ ऊ बढी दरबार परस्त, हिन्दू परस्तलाई पनि उसले छाडिहाल्न नसकेको, जनदबाबले गर्दाखेरि छाड्नुपर्ने बाध्यता भएको, विधानमा कानुनमा लेखिएको तर मन मस्तिष्कमा त्यो चिज रहिरहेको र त्यसले समग्र आदिवासी मुलुकको 40% आदिवासीहरूमा अन्याय भएको मैले टुलु टुलु हेरिरहनु परेको, यो यावत कारणले गर्दाखेरि मैले काङ्ग्रेस पार्टीबाट अलगिने निर्णयसहित 74 सालबाट म काङ्ग्रेसबाट बाहिर निस्किएँ। र र त्यसपछि म माओवादी, नेकपा माओवादी, तत्कालीन माओवादी नै हो, पछि एमालेसँग विलीन भएपछि अस्तित्व मेटिए पनि फेरि सर्वोच्च अदालतले माओवादीलाई फेरि स्थापित गरिदिएको सन्दर्भमा म माओवादी बने 74 सालमा। र माओवादीमा लाग्ने कारण चाहिँ 10 वर्षसम्म एउटा सशस्त्र जनयुद्ध गरेको, समावेशिता, सङ्घीयता र गणतन्त्र जस्ता एउटा अग्रगामी कदम चालेको पार्टी र खास गरेर अझ उसले जनआन्दोलनकै क्रममा थारूहरूलाई थारू राज्य दिन्छु भन्दै थारू युवाहरूलाई बन्दुक बोकाएर लिम्बू समुदायमा लिम्बुवान राज्य दिन्छु भन्दै लिम्बू युवाहरूलाई बन्दुक बोकाएर, किराँत समुदायमा किराँत प्रदेश दिन्छु भन्दै किराँतीहरूलाई बन्दुक बोकाएको अथवा तामाङहरूलाई तामसालिङ दिन्छु भन्दै तामाङहरूलाई बन्दुक बोकाएको, नेवारहरूलाई नेवार राज्य दिन्छु भन्दै बन्दुक बोकाएको, यी यावत कुराहरू मलाई खास गरेर मन परेको माओवादी होला। भलै पछि उसले सबैलाई धोका दियो, कसैलाई न थरुवट दियो, न लिम्बुवान दियो, न किराँत दियो, न नेवा दियो, न तामसालिङ दियो, भलै उसले सबैलाई आखिरी धोका दिएको त हो नै, तथापि उसका केही अग्रगामी कदमहरू मलाई मन परेको कारणले म त्यो पार्टीमा पसेँ। तर पछि माओवादीको विशेषताहरू, चरित्रहरू चाहिँ त्यो मेरो खासै अनुकूलको होइन रहेछ।
जुन कुरा तपाईँले काङ्ग्रेसमा चित्त नबुझेर अरू पार्टीमा खोज्नु भएको थियो, त्यो माओवादीमा गएर पनि तपाईँले त्यो कुरा पाउनु भएन।
माओवादीमा अलिक बढी मैले पाएको हो। माओवादीहरूको युद्धको कारणले गर्दा 10 वर्षै सशस्त्र जनयुद्धको कारणले गर्दा मुलुकमा राजनीतिक परिवर्तन त भएको हो नि त, होइन?
धेरै कुरा परिवर्तन भएको छ।
गणतन्त्र आयो,
जस्तो कि तपाईँ हामी यसरी खुलेआम यसरी आफ्नो धार्मिकताको कुरा, जातीयताको कुरा गर्ने अवस्था थिएन नि त त्योभन्दा अगाडि। त्यो कुरालाई त परिवर्तन गरेको हो नि।
बस बस हो त्यही भएर मैले माओवादीले यत्रो द्वन्द्व गरेर मुलुकलाई गणतन्त्रमा पुर्याएको, सङ्घीयता, स्थानीय सरकार, अहिले जो स्थानीय सरकार भन्छौँ हामी, कम्तीमा त्यो बाटोसम्म हिँडाएको, अरू पार्टीलाई पनि घिसारेर लतारेर ल्याएको र उसले चाहिँ नि गरेका यी यावत राम्रा काम त हुन्, यसको लागि मैले माओवादी छाने। तर पछिल्लो समय माओवादीले गरेको गल्तीहरू हेरेँ। त्यो गल्ती के थियो भने प्रचण्डले सर्वेसर्वा आफूलाई मात्रै वान म्यान ठान्नु, मोहन वैद्य जस्ता, रामबहादुर बादल जस्ता, विप्लव जस्ता अथवा त्यहाँ रहेका गोपाल किराँती होला अथवा लगायतका थुप्रै उनका हिजोका राइट ह्यान्डहरू अथवा लेफ्ट ह्यान्डहरू सबैलाई त्याग्दै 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 अथवा त्यसलाई विचलित हुँदै विचलित हुँदै पार्टीलाई नै एक किसिमले विघटन नै जस्तो गराएर नेकपा नेपाल कम्युनिस्ट पार्टीमा अथवा एमालेसँग मर्ज गरेर पार्टीको इतिहासै कोल्याप्स गराइदिएको यी यस्ता विभिन्न परिस्थितिको कारणले फेरि म भित्र के भयो भनेदेखिलाई होइन, यो पार्टीले हिजो राम्रो गरेको हो, तर यसरी नै हिँड्दै जाने भनेदेखि भोलिसम्म यो पार्टीले राम्रो गर्दैन कि भन्ने हिसाबले फेरि म त्यसबाट चाहिँ अलि स्वतन्त्र भएँ। मैले कुनै राजनीतिक लाभ पनि लिइनँ, न काङ्ग्रेसमा बस्दा लिएँ, न माओवादीमा बस्दा लिएँ, न कुनै फाइदा लिएँ, न म न माननीय न सभासद बन्ने। म त एउटा कलाकार हो, तर कलाकार पनि त्यस्तो कलाकार हो जसले चाहिँ राजनीतिको एक एक हिसाब किताब राखेर बसेको कलाकार
त्यो पनि हो। र अर्को कुरा के पनि हुन्छ भने राजनीतिक परिवर्तनमा साङ्गीतिक क्षेत्रबाट पनि धेरै कुराहरू सिक्ने र सिकाउने बाटाहरू हुन्छन् नि, जसमा तपाईँले त्यो समयसम्म काङ्ग्रेसमा रहँदाखेरि दिनुभएको योगदान पनि राजनीतिक तर्फबाट थिएन, साङ्गीतिक क्षेत्रबाट थियो होला नि, होइन र?
हो। सङ्गीतकै माध्यमबाट राजनीतिक योगदान हो त्यो हो।
हजुर हजुर।
र पछिबाट नेकपा चाहिँ नि बन्यो, माओवादीहरू नेकपामा विलिन भए होइन। त्यो बेलासम्म चाहिँ लगभग लगभग मैले अनि आफूलाई यो पार्टीबाट पनि खास गरेर मेरो विषयमा राजनीतिक र साङ्गीतिक, सांस्कृतिक अथवा कुनै पनि योगदानको चाहिँ नै सम्बोधन हुँदैन भन्ने कुराहरू मैले बुझेँ। र पछिल्लो समय एमालेसँग अलि बढी नजिक भएँ। एमाले भन्दा पनि एमालेका व्यक्तिहरूसँग बढी म नजिक भएँ, किनभने म एमाले त अब थुप्रै योगदान गरेका साथीहरू हुनुहुन्छ। म अहिले एमाले भएर ठुलो कुरा गरेर हिँड्नै मिल्दैन, किनभनेदेखि त्यो लाज मर्दो हुन्छ, मलाई सरम लाग्छ। किन कत्रा कत्रा दारीजुङ्गा फुलाएका अवसर नपाएका ए बुढो गोरु जस्तो जोतिरहेका थुप्रै मैले एमालेका कर्मठ कमरेडहरूलाई देखेको छु। उहाँहरूको अगाडि म एमाले हो भनेर चुरुफुरु गरेर हिँड्नु पनि मिल्दैन, सुहाउँदैन, मलाई सरम पनि लाग्छ।
र त्यो चाहन्नुहुन्न पनि।
तर चाहन्न पनि म, तर म नेकपा एमालेका केही साथीहरूसँग असाध्यै घनिष्ठ सम्बन्ध राख्छु। व्यक्तिको कारणले गर्दाखेरि मलाई एमाले हो भनेर सबैले भन्छन्, तर खास म एमालेको पनि कुनै पोर्टफोलियोमा, कुनै निकायमा, आधिकारिक कुनै पनि न केन्द्रीय सदस्य अथवा पार्टी कुनै निकायमा म छुइनँ। तर मान्छेहरूले भन्छन् यो एमाले भइसक्यो भन्छन्, भन्नेले मलाई भनिरहेका हुन्छन्। तर मेरो चाहिँ राजनीतिक लाइन के हुन सक्छ भनेदेखि यदि एमालेमै रहे पनि अथवा कुनै पार्टीमा रहे पनि कम्तीमा मेरो नस्ल, मेरो जातिले स्पेस पाउनुपर्छ, उनको सम्बोधन हुनुपर्छ अथवा उनको विचारको, उनको चाहिँ खास गरेर उत्पीडित मेरा समुदायको माथि राज्यले सम्बोधन गर्ने किसिमको पार्टी मेरो लाइन हुन सक्छ। त्यो को हुन सक्ला त? सबैले धोका दिएका छन्, सबैले चाहिँ मैले पहिले एउटा इन्टरभ्यूमा पनि भनेको छु कि अहिले एमाले, काङ्ग्रेस, माओवादी यो कुनै पनि पार्टी खास भन्यो भनेदेखि हाम्रो लागि बनेको पार्टी होइन। यो पार्टीबाट हाम्रा मानिसहरू अथवा शान्तिराम राई जस्ता मानिसहरू प्रधानमन्त्री राष्ट्रपति बन्न सक्दैन, किनभने यो पार्टीको संरचना हाम्रो मानिसहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने खालको छैन। चाहे त्यो जति नै योगदान दिएको होस्, चाहे जति नै कपाल फुलाएको मानिस होस्, त्यो सम्भव छैन। त्यसो हुनाले अहिले हामीले गर्ने राजनीति भनेको उहाँहरूलाई नै राष्ट्रपति प्रधानमन्त्री बनाउने किसिममा सघाउ पुर्याउने राजनीति हो।
तर तपाईँले भन्दै गर्नुहुँदाखेरि हाम्रो समुदायलाई कहिले पनि माथिल्लो दर्जामा पुग्न दिएन भन्ने कुराहरू पनि अलिकति आशय त्यो बुझियो। किन र सुभाष नेम्वाङ जनजाति नस्लको व्यक्ति होइन र त्यहाँ पुग्दाखेरि किन आफ्नो जाति आफ्नो समुदायको व्यक्तिहरूको आवाज किन बोल्न सकेन? यसमा तपाईँलाई कस्तो लाग्छ?
त्यो ठाउँमा एक्लो सुभाष नेम्बाङ पुग्दाखेरि उनले आफ्नो जातिको बारेमा बोल्न थाल्यो भनेदेखि त सुभाष नेम्बाङ यहाँ हामीसँग गीत गाउन आइपुग्नुहुन्छ
धेरै छन् नि त त्यस्ताहरू, जस्तो रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो, नन्दकिशोर पुन अहिले पनि उपराष्ट्रपति हुनुहुन्छ भने उहाँहरूले त्यो ठाउँमा पुगेपछि आफ्नो आवाज त राख्न सक्नुहुन्थ्यो नि त, किन राख्नु भएन?
होइन? हो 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 हो, तर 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 मैले भने मुलुकको समूल मेकानिजम म नै अहिले त्यो ठाउँमा पुगेँ भने पनि मेरो जातिको, मेरो नस्लको आवाज सम्बोधन गर्न सक्दिनँ म, किनभने यो मेकानिजम त्यो खालको छ, संरचना त्यो खालको छ। त्यसो भएको हुँदा यो संरचनाबाट हाम्रो मानिसको सम्बोधन हुँदैन, हाम्रो मानिसमाथि न्याय हुँदैन, हाम्रो मानिसहरू निर्णायक तहमा पुग्न सक्दैनन्, किनभने त्यो मेकानिजम हाम्रो लागि बनेको होइन। यति कुरामा चाहिँ म क्लियर छु। र धेरै हाम्रा साथीहरू जो चाहिँ एकदमै तपाईँको चाहिँ नि कन्फ्युजमा हुनुहुन्छ, हो मलाई त मन्त्री पनि दियो, म त मन्त्री पनि भएँ भनेर झुकिरहनु भएको होला।
के तपाईँलाई लाग्छ
मन्त्री हुँदैमा तपाईँ निर्णायक हो भनेर म मान्दिनँ। निर्णायक त त्यतिखेर बन्नुहुन्छ जब तपाईँको मेकानिजम राज्यको संयन्त्र तपाईँको पक्षमा हुन्छ, तपाईँले गरेको निर्णयको पक्षमा हुन्छ। अहिले तपाईँले गरेको निर्णय मन्त्रीकै तहबाट एउटा निर्णय गर्नुभयो भने पनि त्यो निर्णय कतै न कतै सोध्नुपर्छ, कतै न कतैबाट अनुमोदन गराउनुपर्छ, स्वीकृति लिनुपर्छ, अनि मात्रै तपाईँ सिग्नेचर गर्नुहुन्छ। भनेपछि त्यो संयन्त्र तपाईँको होइन, त्यो अरूको संयन्त्र हो, अरूको लागि गरिदिएको हो। त्यसले गर्दा मैले पनि अहिले अरूको लागि गरिदिरहेको छु, मैले अरूको निम्ति हिँडिरहेको छु, मेरो लागि होइन, मेरो जाति, मेरो नस्ल, मेरो समुदायको लागि मैले गरेको छुइनँ र गर्न सक्दिनँ यो संयन्त्रबाट।
नस्लकै राजनीतिको कुरा गर्ने हो भने त डाक्टर गाेपाल गुरुङ एमएनओ नस्लकै कुरा गरेर उहाँले 18 वर्षसम्म लड्नुभयो नि, तर पनि उहाँले एउटा जसरी दर्ता गर्नुभएको एउटा पार्टी आज विलिन हुने अवस्था छ, के त्यो सङ्गठनभित्र तपाईँहरू जस्ता योद्धाहरू अटाउनु नसक्ने सङ्गठन थियो या तपाईँ जान चाहनुभयो त्यसमा चाहिँ?
त्यो हामीले अहिले सङ्गठन खोल्ने भनेको चाहिँ धेरै हिसाब किताब गरेर मात्रै सङ्गठन खोल्नुपर्छ। सङ्गठन खोल्दाखेरि होसियारी अपनाउनु पर्छ। हिजो गोरेबहादुर खपाङ्गीले पनि पार्टी खोलेकै हो, त्यस्ता पार्टीहरू थुप्रै जातीय पार्टीहरू खुलेकै हो, तर त्यो खालको खाका, त्यो सङ्कीर्ण विचार, त्यो सङ्कीर्ण अवधारणा, त्यो सङ्कीर्ण वादबाट जातीय पार्टी सञ्चालन हुन सक्दैन। मै मान्दिनँ। मैले नै जातीय पार्टी खोले भने पनि मेरो लागि मात्रै पार्टी खोल्ने होइन के, समग्र आम आदिवासी जनजाति, आम नस्लवादीहरू अट्न सक्ने किसिमको पार्टी खोल्नु पर्यो। जसरी अहिले एमाले खुलिएको छ, एमालेमा सबै मानिसहरू अटाउन सक्छन् नि, काङ्ग्रेसमा सबै मानिस अटाउन सक्छन् नि, तर निर्णय कसले गर्छ? बाहुनले गर्छ।
बाहुनले गर्छ,
निर्णय बाहुनले गर्छ, तर हामी पनि त अटायौँ नि त, अटाउनु त होइन हो।
तर पार्टीको नियम र नीति नै ब्राह्मणवादको भयो नि त त्यहाँ त। तपाईँ हामी त्यसमा समेटिए पनि हाम्रो आवाज त बिक्ने अवस्था भएन नि त त्यहाँ त्यो समूहभित्र।
भन्दैछु म त्यही कि त्यहाँ हाम्रो लागि सम्बोधन हुँदैन। अथवा शान्तिराम राईलाई भोलि मन्त्री त बनाइएला, म मन्त्री त हुन्छु नै, तर मैले मन्त्री हुँदै गर्दाखेरि म स्वतन्त्र मन्त्री हुँदिनँ अथवा म निर्णायक मन्त्री हुँदिनँ। मैले एउटा निर्णय गर्नुपर्ने, एउटा फाइलमा सिग्नेचर गर्नु पर्यो भने पनि मैले कतै न कतै सोधेर गर्नुपर्ने हुन्छ। भनेपछि त्यो संयन्त्र हाम्रो, मेरो संयन्त्र होइन, अरूको लागि हो। भनेपछि हाम्रा पहिले खोलेका साथीहरूले जुन पार्टी खोले, अहिले एमाले, माओवादी, काङ्ग्रेस भनेर भनेको पार्टीलाई कसले जातीय पार्टी भन्छ? तर त्यो सबैभन्दा महाजातीय पार्टी हो, महाजातीय पार्टी हो। हेर्नुहोस् त सबैमा त्यहाँको स्थायी कमिटीदेखि सबै सदस्यहरूको संरचना हेर्नुहोस् त। पछि आन्दोलनले, पछि चाहिँ यो विभिन्न आवाजले अलिकति समावेशिताको माग गरेको हुनाले गर्दाखेरि केही मान्छेहरू राखेको मात्रै हो, तर बिचरा त्यो राखेको मात्रै हो। त्यो डमी त्यो पसलमा चाहिँ नि एउटा यसो डमी बनाएर राखेको जस्तै मात्रै हो। तर त्यही पनि धन्यवाद हामीले भन्नुपर्छ, राखिदिनु भएको छ उहाँहरूले, समेटिदिनु भएको छ, हाम्रो मान्छेले अवसर पाएछन्। मैले पनि मौका पाएँ, अवसर पाएँ, त्यो पार्टीमा बस्ने काम गर्ने मौका पाएँ। अवसर पो पाइनँ होला त, नियुक्तिहरू पाइनँ होला, मन्त्री बन्न पाइनँ होला, झोला बोकेर हिँड्ने मौका त पाएँ नि, त्यो पार्टीको गीत गाउने मौका पाएँ, त्यो पार्टी राम्रो पार्टी हो भन्ने मौका पाएँ, त्यो पार्टीलाई चाहिँ नि भोट दिनुहोस् है भनेर हिँड्ने मौका पाएँ। तर हिजो तपाईँले भने जस्तो गोपाल गुरुङले खोलेको पार्टी सङ्कीर्ण थियो, त्यो सङ्कीर्ण हिसाबले पार्टी चल्दैन साथीहरू। हिजो गोरेबहादुर खपाङ्गीले खोलेको पार्टी राम्रो थियो, तर विचार आइडियोलोजीहरू सङ्कीर्ण थियो, त्यसरी पनि त्यो पार्टी चलेन। त्यो कुरा त प्रश्न छ, नत्र पार्टी ठुलो भइहाल्थ्यो नि, पार्टी किन साँगुरिँदै गयो?
तर भनिन्छ नि, जस्तो जनजाति आदिवासीहरूको पार्टी अथवा सङ्गठनभित्र आफ्ना विरोधी मानिएकै ब्राह्मणवादको विरुद्ध लड्नुपर्ने नीति बन्नुको सट्टा आफैभित्र भएका आफ्नै समुदायभित्र तानातान गर्ने परिपाटीले गर्दाखेरि यी सङ्गठनहरू अघि बढ्न नसकेको भन्ने पनि सुनिन्छ नि, के लाग्छ यसमा तपाईँलाई चाहिँ?
यसमा हामी आदिवासीहरू कोही गुरुङ, कोही मगर, कोही राई, कोही लिम्बू अथवा शेर्पा, हामी सबै के भइसकेका छौँ भने हामी स्वायत्त आफ्नो जातिको काम गर्न सक्ने अवस्थामा छैनौँ। हामी कतै न कतै प्रलोभनमा फसेका छौँ, कसै न कसैको गोटी बन्न हामी बाध्य छौँ, कसै न कसैको स्वार्थ पुरा गर्नको लागि मतियार बन्नुपर्ने अवस्था छ। यस्तो अवस्था हाम्रो साथीहरूले भोगिरहनु भएको छ। तपाईँले अघि सुभाष नेम्बाङको कुरा गर्नुभयो, बादल, कमरेड बादलको कुरा गर्नुभयो, उहाँहरूले उहाँहरूको समुदायको आवाज बोल्नै सक्नुहुन्न। बोल्नुभयो भनेदेखि उहाँहरू त्यो ठाउँमा बसेर निरन्तरता दिनै सक्नुहुन्न, समस्या सिर्जना हुन्छ
त्यसको उदाहरण त पछिल्लो समय हाम्रो शेरबहादुर तामाङ पनि त बन्नुभएको थियो नि कानुन।
हो। हो, त्यसले गर्दा उहाँहरू त्यो ठाउँमा पुगेपछि उहाँहरूको सेवा गर्नै पर्छ। उहाँहरूले त्यो ठाउँमा टिकिरहनको लागि उहाँहरूकै लाइनबाट बोल्नुपर्छ। त्यसो हुँदाखेरि उहाँहरूको भलाइ हुन्छ, हाम्रो भलाइ हुनु पर्दैन, उहाँहरूको चाहिँ भलाइ भए पुग्यो। हाम्रो भलाइ त्यसै पनि हाम्रो त्यतिकै पनि भइरहेकै छ, तर उहाँहरूको आफ्नो भलाइको लागि चाहिँ उहाँहरू कम्तीमा त्यो लाइनबाटै काम गर्नुपर्छ, त्यो लाइनबाटै च्यानलबाटै उहाँहरू अगाडि बढ्नुपर्छ, कम्तीमा उहाँको त भलाइ हुन्छ। त्यसो भएको हुँदा अहिले हाम्रो आदिवासी जनजातिहरू अझै पनि 100 वर्षसम्म कुनै एउटा गतिलो राजनीतिक पार्टी निर्माण गरेर यो मुलुकको शासन सत्ता सञ्चालन गर्न सक्ने अवस्थामा छैनन्, गर्न सक्दैनन्। किनभने उनीहरूसँग सहनशीलता, धैर्यता, योजना जस्ता धेरै कुराहरू चाहिन्छ, त्यो चिज छैन। पहिलो कुरो बुद्धि छैन, अर्को कुरो आवेशमा आउँछन्, ढुङ्गा मुड्की खुकुरी लिएर हिँड्छन्, अर्को कुरा जाँड रक्सी धेरै खाएर चाहिँ नि ए अहिले चाहिँ पुरै सकिहाले जस्तो कुरा गर्छन्, भोलिपल्ट छैन फ्रेस हुँदाखेरि। त्यसले गर्दा यो आदिवासी जनजातिहरू भनेको सबै हावा हुन्, अहिले यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूसँग केही गर्न सक्ने भिजन पनि छैन, मिसन पनि छैन, संयन्त्र पनि छैन, के अरे च्यानल पनि छैन, यिनीहरू सत् पार्टी पनि छैन।
संयन्त्रै छैन।
त्यसो भएको हुँदा अहिले आदिवासी भनेको हामी अरूलाई किन भन्ने, म आफै पनि अहिले बाहुनहरूको लागि नै मैले काम गर्नुपर्छ। म बाहुनहरूकै भलाइको लागि, मैले बाहुन जातिहरूकै उहाँहरूकै भाग्य र भविष्यको लागि मैले काम गर्नुपर्छ। किनभने मैले अरूको मेरो जातिको काम गर्नको लागि त्यो प्लेटफर्म बनेको छैन, त्यो संयन्त्र छैन। त्यसले गर्दाखेरि अहिले हामीले सयौँ वर्षसम्म हामीले यो देशमा अझै पनि सीमान्तकृत अथवा उत्पीडित भएर हामीले बोल्नुपर्छ, बस्नुपर्छ। र कम्तीमा त्यसो गर्दाखेरि हामी उत्पीडित जाति हो, हामी चाहिँ राज्यबाट चाहिँ ठगिएका, पीडित भएका, शोषित भएका जाति हो भनेर भाषण गर्न त कम्तीमा पाइन्छ ठाउँ ठाउँमा, यतिको लागि हो।
त्यो स्वतन्त्रता पनि माओवादीले गरेका ती 10 वर्षका जनयुद्धपछि उम्रेका टुसा हुन् नि त।
तर माओवादीलाई त म भगवान मान्छु, माओवादी भनेको त भगवान हो, ईश्वर हो, भगवान हो। तर त्यो कालमा अहिले माओवादी के भइसक्यो मलाई थाहा छैन। अहिले त सबै अरबपति भइसके, पैसा कमाउने सबै राज्यका लुट्ने उ गर्ने होला, के के होला, अब मन्त्री सन्त्री बन्ने संयन्त्रमा पुगिसके। अहिले त अब मलाई लाग्छ अब त्यो स्थिति छैन। तर हिजोको दिनमा जुन उनीहरूले गरेको योगदान हो देशलाई जनताको चाहना बमोजिम, हिजोको चाहिँ नि पुरानो परम्परागत राज्य सत्ताबाट नयाँ चाहिँ नि राज्य सत्ता निर्माण गरेर नयाँ ढङ्गले चाहिँ नि देशमा एउटा राजनीतिक कोर्स अगाडि बढाउने पार्टी माओवादीलाई इतिहासले कहिले पनि भुल्दैन। म माओवादीलाई त स्यालुटै गर्छु, तर हिजोको दिनको लागि। तर आजको दिनमा माओवादी के भइसक्यो, के हुँदैछ त्यो त सबले देखिरहेकै छ र भोलि के हुन्छ त्यो पनि हामीलाई थाहा भइसकेको छ। हिजो हराइसकेको थियो, सर्वोच्चले निकालिदिएको होइन फुट्दै नाम, र अहिले साथीहरू गाउँ गाउँमा सङ्गठन गरिरहेको देख्छु म।
राजनीति
तर माओवादीको इतिहास छ, बन्छ, बन्यो, यो चाहिँ पक्का हो।
तर इतिहासमा तपाईँले राजनीतिमा संलग्न रहेर साङ्गीतिक क्षेत्रलाई डोर्याउँदै गर्दाखेरि जसरी त्यो अवधिभरि तपाईँले काङ्ग्रेसमा रहेर जुन योगदान साङ्गीतिक क्षेत्रबाट गर्नुभयो, त्यसमा तपाईँले सम्झन लायक एउटा साङ्गीतिक कोसेलीहरू सम्झिनु पर्दाखेरि पार्टीको निम्ति भर्नुभएको सङ्गीत त्यो दिनहरूलाई सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
मैले काम गरेँ, मेरो त्यतिमै म अब के पनि सम्झिन चाहन्न। मलाई काम गर्ने मौका दिए ती पार्टीहरूले, कम्तीमा झोला बोक्ने मौका दिए, भरिया बन्ने मौका दिए, मतियार बन्ने मौका दिए, म त्यसैमा खुसी। किनभने म शूद्र, राज्यले अब त्यो गरेको त त्यो छ नि त, मनुस्मृतिले बनाएको त ब्राह्मण वैश्य शूद्र भएको हुनाले गर्दाखेरि मैले हिजो उसले पनि भनेको छ, आदिकवि राममणि कि कसले पनि भनेको छ, हामी भनेको चाहिँ नि तिग्रे डोके, हामीले राजनीति राज्य सत्ता गर्ने होइन, हामी भनेको चाहिँ नि शूद्रहरू भन्ने किसिमको त्यो एउटा कविता पनि हामीले पढाएका थियौँ। पहिले गोपाल किराँतीको पालामा खुब चर्चित, उनले चर्चित बनाएका थिए, पछि उनी आफै कता हराए, पछि निक्लिन्छन् होला फुत्ते कहाँबाट थाहा छैन, राजनीति हो। तथापि हाम्रो अवस्था भनेको चाहिँ त्यो शूद्रको अवस्था भएको हुनाले गर्दा हामीले खासै धेरै फुर्ती गर्नु हुँदैन।
धेरै बाठो बन्नु हुँदैन, हामी जे छौँ त्यसमा ठिक्कै भएर बस्नुपर्छ।
तर यति गरिरहँदाखेरि तपाईँले त्यो समयसम्म काङ्ग्रेसमा रहँदाखेरि जुन इच्छा, आशा र योजना बोकेर तपाईँले पार्टीको निम्ति झोला बोक्नुभयो, सहायता गर्नुभयो, आफ्नो साधना गर्नुभयो, आफ्नो कला देखाउनुभयो, तर त्यसबाट तपाईँले केही उपलब्धि पाए जस्तो लाग्छ या दिएन जस्तो लाग्छ?
काङ्ग्रेसमा मलाई कसैले झोला बोकाएको होइन, म आफैले झोला बोक्ने इच्छा गरेर काङ्ग्रेसमा झोला बोक्या हो। र काङ्ग्रेसबाट मैले ठुलो अपेक्षा पनि गरेको होइन, किनभने गर्ने अवस्था नै थिएन। मेरा कोही पनि आफ्ना मान्छेहरू त्यो पार्टीको ठुलो शीर्ष स्थानमा थिएन। त्यसो भएको हुँदा र अहिले पछि माओवादीमा लाग्दाखेरि मेरा मान्छे कोही पनि थिएनन्, न एमालेमा लाग्दैछन्, अथवा यी जति पनि राष्ट्रिय पार्टीहरू छन् ती पार्टीहरूमा मेरा मान्छे कोही पनि छैनन्। त्यस कारणले गर्दाखेरि मेरो अपेक्षा केही पनि हुने छैन। म मन्त्री बन्ने, म चाहिँ नियुक्ति खाने अथवा म ठुलो मान्छे बन्ने खालको मलाई अलिकति पनि मेरो इच्छा आकाङ्क्षा छैन, किनभने त्यो पार्टीमा मेरो मानिसहरू छैनन् अथवा जो मानिसहरू छन् ती मानिसहरूबाट मलाई त्यहाँसम्म पुर्याइन्नन्। त्यस कारणले गर्दाखेरि मलाई राजनीतिको बारेमा एदेखि जेडसम्म ज्ञान चाहिँ भएको होइन, तर समाउने हाँगा पनि नभएको, टेक्ने अखटा पनि नभएको, बिचमा परेको, बिजोग भएको। त्यसले गर्दाखेरि म आफै बौलाउँदै हिँड्ने मात्रै हो, बौला जस्तो ए यस्तो गर्यो यस्तो गर्यो भन्ने मात्रै हो। त्यो दुई चारजना मैले देख्छु युट्युबतिर पनि, त्यो के के नाम भएकोहरू उहाँहरू त्यस्तै म पनि आधा आधा खुस्किसकेको अवस्थाको मान्छे हुँ। किन थाहा छ गर्न सकिँदैन, अरूले गरिदिँदैन भन्दाखेरि आधा मान्छेले बुझ्दैन। हाम्रो कृषि विज्ञ अहिले मदन राईलाई आधा मान्छेले पागल हो भन्छन्। त्यति धेरै त होइन, तर म पनि त्यो पागलको लाइनमा उक्लिसकेको मान्छे हुँ। तर सङ्गीत निरन्तर गरिरहेको छु, सङ्गीतमै मैले भविष्य देखेको छु। मेरो सङ्गीत नै हो सिर्जना, सङ्गीत नै हो पूजा, सङ्गीत नै हो साधना, भगवानै सङ्गीत, मेरो सबै सङ्गीत हो। त्यसो भएको हुँदा भोलि म राजनीतिको पार्टीको कुनैमा काम गर्दा पनि मैले सङ्गीतकै लाइनबाट गर्ने हो, भाषण गर्दा पनि सङ्गीतबाटै भाषण गर्ने हो मैले। त्यसले गर्दाखेरि मेरो अपेक्षा ठुलो छैन, इच्छा ठुलो छैन। मैले काठमाडौँमा ठुलो महल बनाऊ, ठुल्ठुलो गाडी चढेर अरूलाई तल देखेर ओ हप्काउँ दप्काउँ त्यस्तो मेरो इच्छा छैन। म सबैलाई नमस्कार गर्दै हिँड्ने हो, सबैलाई भगवान् मान्दै हिँड्ने हो। तर मेरो आग्रह, मानिसहरूले हामी सङ्कीर्ण हुँदै जाँदाखेरि हामीले समाज विघटन गर्न लाग्यौँ, समाज ध्वस्त बनाउँदैछौँ। अब एकले अर्काबाट त्रसित हुनुपर्ने अवस्था छ, एकले अर्कालाई देख्दा डराउनु पर्ने अवस्थाहरू निर्माण हुँदै गएको छ। यसको कारण चाहिँ हामी पैसा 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 भन्दै त्यो महत्त्वाकांक्षालाई हामीले डोर्याएको छ। पैसा धेरै भयो भने पनि समस्या हुन्छ, पैसै भएन भने पनि समस्या हुन्छ। धेरै पैसाको लोभमा लाग्दाखेरि आज हामीले समाज ध्वस्त बनाउँदैछौँ। अरू मानिसलाई म धनी, म गाडी चढ्ने, म घर बनाएको मान्छे, यसको त घर छैन, यो सानो मान्छे हो, यो गरिब हो, यो दुखी हो भन्ने त्यो किसिमको क्लास, एउटा चाहिँ वर्ग विभाजन हामीले गर्दैछौँ। त्यो वर्ग विभाजन गर्दै गर्दाखेरि त्यही वर्गसँग भोलि युद्ध गर्नुपर्ने हुन्छ। म धनीले धनी मान्छे खोज्दै हिँड्नुपर्छ, गरिबले गरिब मान्छे खोज्दै हिँड्नुपर्छ। त्यहाँ दाजुभाइको कुरै छैन, साइनो नाताको कुरै छैन। म धनी भयो भनेदेखि मेरो नातेदारहरूलाई मैले हेला गर्नुपर्ने अवस्था आउँछ। म गरिब भयो भनेदेखि मेरो नातेदार धनी छ भनेदेखि म त्यहाँसम्म पुग्नै नसक्ने अवस्था हुनसक्छ। त्यो किसिमको वर्गीय खाडल बन्दै गएकोले अब हाम्रो समाज विघटनतर्फ उन्मुख हुँदैछ। यसले समाज सङ्कटमा पर्दै गएको कुरा प्रष्ट छ। त्यसमा हाम्रो सङ्गीतले कतिसम्म थाम्ने हो, कहिलेसम्म जोड्ने हो त्यो थाहा छैन। तर हामी प्रयत्न छौँ। हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो चाहिँ नि अस्तित्व, हाम्रो पहिचान, हाम्रो चाहिँ नि यो सबैको लागि हामी काम गरिरहेका छौँ। हामी सडकमै छौँ, हामी सडकबाट काम गर्छौँ र यो समाजलाई ध्वंस हुनबाट जोगाउने प्रयत्न गर्छौँ। यो समाजलाई विघटन हुन नदिनको लागि हामी प्रयत्न गर्छौँ। राजनीतिलाई हामी समाजसँग जोड्न चाहन्छौँ। समाज र राजनीति फरक फरक हो भन्ने हामी त्यो मान्यताबाट हामी निर्देशित छैनौँ। हामी अर्थतन्त्र, राजनीति, समाज, सङ्गीत, विकास, व्यवसाय सबैलाई जोडेर अगाडि बढ्यौँ भने हाम्रो समाज रहन्छ, सुन्दर हुन्छ। तपाईँ र म हामी सँगै रहन्छौँ, होइन भने सबै समाप्त हुन्छ। मैले राजनीतिको कुरा यति ठुल्ठुलो गरेको भन्ने हिसाबले नसोचिदिनु होला।
मैले बुझेको कुरा, जानेको कुरा मैले प्रस्तुत गरेको हो। मैले बोल्ने क्रममा कसैको भावना, जातीय भावना, पेसागत भावनामा आँचाउने कुरा गरेको रहेछु भनेदेखि म माफी माग्छु। म एउटा कलाकार, सङ्गीतकार, सङ्गीतको एउटा विद्यार्थीको नाताले मैले बोलेका सबै कुराहरूमा बाट कसैको भावनामा चोट पुग्न गयो भने म माफी माग्न चाहन्छु। मैले अलिक बढी मैले बोलेको छु। मैले पहिलो मेरो केही अगाडिको इन्टरभ्यूमा पनि मलाई थुप्रै कमेन्टहरू आएको छ। त्यो कमेन्टले मलाई अरू बढी खास गरेर चिढ्याउँदै पनि लगेको छ। त्यो कमेन्टमा चाहिँ साथीहरूले त बाठो भइस्, तैँले आफ्नो भुइँ छोडिस्, त जान्ने भइस् भन्ने कमेन्टहरू उहाँहरूले गर्दाखेरि चाहिँ म भित्र झन् आगो बल्दै आएको छ। मैले जान्न पाउनुपर्छ, मैले बाठो हुन पाउनुपर्छ र मैले मात्रै होइन, तपाईँले पनि जान्न पाउनुपर्छ, तपाईँले पनि बाठो हुन पाउनुपर्छ र मात्रै हामी सबै बाठो जान्ने भयौँ भने मात्रै राम्रो हुन्छ। कोही लाटो हुनु हुँदैन, कोही चाहिँ नि के अरे घाँडो हुनु हुँदैन, समाजको लागि घाँडो पनि हुनु हुँदैन, ज्यादा बाठो पनि हुनु हुँदैन, तर समाजलाई चाहिने जति हामी बाठो हुनुपर्छ भन्ने यति कुरा मैले राखेँ।
हस्, धन्यवाद। छोटो समयमा विशेष कुरा राखिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद।
हजुर।
र हाम्रो च्यानललाई सुरुदेखि अन्तिमसम्म हेरेर बितेका दिनहरूमा साङ्गीतिक पाटाहरूमा उत्रिनुभएका हाम्रा आदरणीय सङ्गीतकारबाट आज तपाईँहरूले जसरी राजनीतिको कुराहरू सुन्नुभयो, सायद लाग्छ तपाईँ आफ्ना समुदायमा यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ समाज, देश र राष्ट्रलाई परिवर्तन गर्न चाहनुहुन्छ, त्यो पनि सङ्गीतको माध्यमबाट। हस्, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउँदो अर्को प्रस्तुतिहरूको निम्ति तपाईँहरू तयारी रहिदिनुहोस्। हस्, धन्यवाद।